छ, अलि अप्ठ्यारो पनि छ र तपाईहरुले चाहिँ अलिकति बुझ्नलाई पनि कठिन विषयवस्तु हो यो। यो हजुरहरूलाई मात्रै होइन, सबै यो प्रशासनतर्फको च्याप्टरहरूमा पनि सेवातर्फ पनि यो के हो त सबैभन्दा गाह्रो टपिक मानिन्छ। सबैले पनि सहजीकरण गर्न सक्ने टपिक पनि होइन यो। त्यो कारणले गर्दा अब हामी प्रशिक्षकहरूलाई त झन् गाह्रो हुन्छ भने तपाईँहरूलाई अवश्य नै गाह्रो हुन्छ। ठिक छ, सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहे। अब यहाँ निमाविको पनि आउनु भएको छ होला, जोडिनु भएको छ होला। तपाईँहरूको लाइसेन्सको के त रिजल्ट आइसकेको छ। अब तपाईँहरू चाहिँ वेट गरेर बस्ने, विज्ञापनलाई त्यो गर्ने बानी गर्नु भएन। त्यो गरियो भने भोलि फेरि दुःख पाइन्छ, किनभने हामीसँग समय हुँदैन अनि हतपतको काम लतपत भने जस्तो हुन्छ है। ठिक छ, हामीसँग अलरेडी 11 मिनट चाहिँ कन्ज्युम भइसकेको छ। अब हामीले चाहिँ हिजोको कुराहरूलाई चाहिँ थोरै थोरै रिभिजन गर्छौँ। के हिजो हामीले के के पढाएको थियौँ त? कृषि बालीको उत्पादनहरू पढाएको थियौँ है। त्यो एकदमै महत्त्वपूर्ण विषय हो है। फेरि म त्यो तपाईँलाई डिपली पढायो भनेर भन्नुहुन्छ भने त्यो डिप होइन, पोहोर साल सामान्य उसमा पनि सोधिसकेको छ कि तपाईँको सामान्य विषयवस्तुमा पनि यिनी विषय कृषिका विषयवस्तुहरू प्राविधिकतर्फ भनेपछि बुझ्नुहोस् न, प्राविधिक भनेको त एकदम नर्मल विषयवस्तु हो नि त, तैपनि सोधिराखेको हुन्छ है। ठिक छ, अब आज हामीले चाहिँ खास गरेर एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत सञ्चालन भएका जिल्लाहरूको विषयमा चाहिँ गहन अध्ययन गर्नेछौँ र त्यसपछि सुपर जोनको पढ्छौँ, त्यसपछि कृषिको लगभग लगभग यति भए पुग्छ है। ठिक छ, अब आज हामीले चाहिँ सबैभन्दा बढी चाहिँ के त खेतीयोग्य जमिन भएका जिल्लाहरूको बारेबाट सुरु गर्छौँ है त। ठिक छ, ल सबैभन्दा बढी खेतीयोग्य जमिन भएका जिल्ला। ल कसरी बिग्रिन्छ? सबैभन्दा कम खेतीयोग्य जमिन भएका जिल्ला ए एकछिन है, मेरो कल आएको छ। थोरै एक सेकेन्ड है त। लेख्नुहोस् त यसको चाहिँ मोरङ, झापा, सर्लाही, सिरहा, सुनसरी, सुनसरी, सुनसरी है। यसको फर्मुला छ, यसको फर्मुला चाहिँ सम्झिने तरिका है, मो झास मो झास मो झास सर्लाही सिराहा सुनसरी, मो झास शिशु, मो झास शिशु भनेर चाहिँ सम्झिनु होला है त।
मोझास शिशु, यसको फर्मुला चाहिँ खेतीयोग्य जमिन भएका जिल्लाहरूमा। अब सबैभन्दा कम छ, सबैभन्दा कम भएका फेरि मनाङ, मुस्ताङ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, रसुवा र अर्को हुम्ला, हुम्ला है। यो सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू छन् नि पाँचवटा, हो तिनी नै हुन् है यिनीहरू। यिनीहरूको क्रम पनि सम्झिने तरिका पनि एउटै छ। के त म मु डो र हो भनेर तपाईँहरूले जनसङ्ख्याको चाहिँ के त कमको पढ्नु भयो होला। अनि अर्को कुरा तपाईँहरूले चाहिँ मैले आज एउटा पोस्ट गरिदिएको छु, त्यो बारम्बार सोधिरहेका हुन्छ प्रश्न, अब तपाईँहरूलाई पनि सोधिन सक्छ। जस्तै नेपालमा चाहिँ 7वटा प्रदेश छन्, प्रदेश अनुसार चाहिँ ठुला जिल्ला र साना जिल्लाहरू क्षेत्रफलको हिसाबले र जनसङ्ख्याको हिसाबले भनेर 28वटा जिल्लाहरू घोक्नुपर्ने भएको छ क्या। जस्तै क्षेत्रफलको हिसाबले साना र ठुला जिल्ला गरेर 7वटा प्रदेशको 14वटा, त्यसै गरेर जनसङ्ख्याको हिसाबले ठुलो र सानो जिल्ला गरेर 14वटा गरेर 28वटा जिल्लाहरू घोक्नुपर्ने भएको छ। मैले हजुरहरूलाई आज चाहिँ जीके ल्याबोरेटरी फेसबुक पेजमा चाहिँ राखिदिएको छु होइन, फर्मुलाइज गरेर चाहिँ राखिदिएको छु, त्यो तपाईँहरूले हेर्नुहोला है, सहज हुन्छ। त्यो भयो भने तपाईँहरूलाई सहज हुन्छ है त। अब हामीहरू एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत जान्छौँ। एक गाउँ एक उत्पादन कार्यक्रममा तपाईँहरूले सुन्नु भएको छ कि छैन यहाँभन्दा अगाडि? साउन्ड त आइरहेको छ नि है। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन है, एक गाउँ एक उत्पादन कार्यक्रम, एक गाउँ एक उत्पादन, उत्पादन, ठिक छ, कार्यक्रम। नेपालको भूगोलको टपिक तपाईँहरूको भइसकेको छ कि के छ? नेपालको भूगोलको टपिक, नेपालको भूगोलको भएको छ कि छैन? यस्तो कमेन्ट गर्नुहोस् त। भइसकेको छ। के के पढ्नुभयो तपाईँहरूले? ल ठिक छ, म पढाउँला है, म पढाउँला, केही छैन। त्यो नेपालको भूगोलको भइसकेको छ भनेपछि अब कहाँ पढाउनुहुन्छ त? ल ठिक छ। अब हामीले एक गाउँ एक उत्पादन कार्यक्रममा चाहिँ यसको प्रतिपादकबाट सुरु गरौँ है। अलि महत्त्वपूर्ण मानिन्छ। अन्य विषयवस्तुहरू हजुरहरूले कृषि गणनाका कुराहरू होइन, सातौँ कृषि राष्ट्रिय कृषि गणनाको कुराहरू, यिनी कुराहरू तपाईँहरूले घरमै पनि मजासँग पढ्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो छैन त्यहाँबाट है। एक गाउँ एक उत्पादन कार्यक्रम अब अवधारणाकारबाट सुरु गरौँ है त। यसको प्रतिपादन भनेर भन्छ है। प्रतिपादन कसले गरे भने यसको नाम एकदम रोचक छ है। मोही मो नाम एकदमै मोरी, मोरी मरेको भनेर मोरी हिको, मोरी हिको मोरिहिको हिरामाथु, हिरामाथु है। कहाँ आउने नि? जापान। यो अवधारणा कहिले आएको? सन् 1971, सन् 1971मा के त? ए सरी, 71 होइन, 79 पो हो। सन् 1979 है। 1979मा चाहिँ जापानका मोरिहिरो हिरामाथुले चाहिँ के त ल्याएको अवधारणा हो। कार्यान्वयनमा कहिले आयो? कार्यान्वयनमा कहिले आयो भन्दा 1980बाट आयो है। 1980मा कार्यान्वयनमा आएको। अब हामीहरू जाउँ, यसलाई थाइल्यान्डमा के भन्छ? थाइल्यान्डमा यसको नाम के हो? थाइल्यान्डमा वान प्रोडक्ट एन्ड, यहाँ यसरी लेखेको छ, यान यति लेखेको छ, यान वान प्रोडक्ट, वान तम्बो, सरी वान तम्बो है। यहाँ चाहिँ वान तम्बो भन्दाखेरि गाउँलाई चाहिँ तम्बो भन्दो रहेछ क्या। TAMBO तम्बो एन्ड वान प्रोडक्ट है। यसको के त वान तम्बो एन्ड वान प्रोडक्ट भनेर चाहिँ के को नाम छ त? यसको थाइल्यान्डमा नामाकरण गरिएको छ। अनि नेपालमा सुरुवात भनेर छ है। नेपालमा सुरुवात कहिलेदेखि भयो? नेपालमा सुरुवात कहिलेदेखि भएको छ? नेपालमा सुरुवात आर्थिक वर्ष 2063-64मा यो अवधारणा आयो है। 2063-64को आर्थिक वर्षमा आयो। तर यसको लागु है, लागु कहिले भएको थाहा छ? लागु भएको आर्थिक वर्ष लागु कहिले भयो भन्दा आर्थिक वर्ष 2006 र 9 69 70 है, 69 70 70 70। कुन जिल्लाबाट भयो? दोलखा। दोलखा। कुन खेतीबाट भयो? लोत्ता भनेर भन्छ नि, लोत्ता, लोत्ता खेतीबाट भयो। हाम्रोतिर लोक्ता भनेर भनिदिन्छ, त्यही हो है यसको चाहिँ लागु चाहिँ। अनि सुरुवाती चरणमा कति जिल्लामा त? 8 जिल्लामा, 8 जिल्लामा, 8 जिल्लामा है। 8 जिल्लामा के गरेको थियो त? पछि पहिला सुरुमा दोलखा जिल्लामा हो, त्यसपछि 8वटा जिल्लामा भयो होइन। अनि आर्थिक वर्ष 2070-71बाट कति जिल्लामा त? कति जिल्लामा पुग्यो? 32 जिल्लामा। यो स्क्रिनसट गर्नुहोस् त ल। 32 जिल्लामा पुग्यो। 70-71बाट चाहिँ 32 जिल्लामा चाहिँ के त यसको विस्तार भयो, सेवा विस्तार भयो भनौँ होइन। ल ठिक छ, यसलाई स्क्रिनसट गर्नुहोस् है तपाईँहरूले।
अब हामीहरू अलिकति अगाडि जान्छौँ है। यो थप भएको छ पछि फेरि है त। ल, यहाँ बोर्डले चाहिँ धोका दिइराखेको छ अलिकति है। अनि आर्थिक वर्ष 2071 है, 70 71बाट 32 जिल्ला होइन, 2077 है, विक्रम सम्वतको मितिबाट 2077 विक्रम सम्वत 2071 असोज 25 गतेबाट असोजबाट 10 जिल्लामा थप भएसँगै हाल कति जिल्लामा? हाल 42 जिल्लामा एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन हुँदै आएको छ भनेर सम्झिने है, हुँदै आएको छ। अहिले चाहिँ कति जिल्लामा त भन्दा 42वटा जिल्लामा चाहिँ छ। अब यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ हजुरहरूको लागि। अनि यसको लोगो बनाउने एक गाउँ एक उत्पादन कार्यक्रमको, एक गाउँ एक उत्पादन कार्यक्रम है, कुन कलर, एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो बनाउने व्यक्ति, लोगो बनाउने व्यक्ति को हो त? नवज्योति सुवेदी, नवज्योति सुवेदी है। यसले कहिले बनाउनु त भन्दा 2071 असोज 12 गते नवज्योति सुवेदीले यसको के त हस्तान्तरण गरेका हुन् नेपाल सरकारलाई। अब हामी कुन कुन जिल्लामा के के खेती छ त एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत, त्यो कुराहरू हेरौँ है त। ल ठिक छ, बुझिराख्नु भएको छ नि? ल तपाईँहरूले चाहिँ यो नेपालको भूगोलको मैले आज पोस्ट गरेको छ, एकदमै महत्त्वपूर्ण छ, त्यो हेर्नु होला है जीके ल्याबोरेटरीमा। ओके, ल अब कुन जिल्लामा कुन खेती भन्ने छ। अब यसैको है एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कुन जिल्लामा कुन खेती छ त, कुन जिल्ला कुन खेतीको लागि छनौट भएको हो लागि छनौट भएको छ त भन्ने कुरा हेरौँ है त। यो एक गाउँ एक उत्पादन कार्यक्रमको है, वान भिलेज वान प्रोडक्ट भनेर भन्छ नि, यसकै एक भाग हो। सबभन्दा पहिला कफी छ। कफीलाई के बनाउने थाहा छ? कफी कुन जिल्लामा? स्याङ्जा भनेर बनाउने। स्याङ्जालीलाई नभन जाली भनेर भन्ने होइन, स्याङ्जा। स्याङ्जालीलाई के बनाउने? कफीलाई के बनाउने? गफी बनाउने। गफी, गफ इङ्ग्लिसमा रोमनमा हामीले के लेख्छौँ? GUFF, गफी बनाउने है। कफीलाई के बनाउने? गफी बनाउने।
स्याङ्जालीलाई के भनिन्छ? गफाडी भनिन्छ हैन। कफीलाई गफी बनाउने स्याङ्जालीलाई गफाडी भनिन्छ भनेर बनाए पनि हुन्छ है। त्यसपछि अर्को छ टिमुर। टिमुर, टिमुर कुन हो? म्याग्दी, म्याग्दी है, टिमुर। अब यसरी अब तपाईहरुले यसलाई के भन्छ? मुर अथवा मर। अब कफी भनेर भने चाहिँ कफीलाई जालीले छानिन्छ हैन, चिया छान्ने जालीले छानिन्छ, स्याङ जाली त्यो भने पनि हुन्छ हैन। कफी भनेको गफी बनाउने गफाडी हैन, स्याङजालीलाई गफाडी भनिन्छ भन्छ नि। टिमुर भन्ने छ, टिम भन्ने आयो अगाडि हैन, टिमुर हैन, टिमुर म्याग्दी भनेर भन्ने छ। अथवा तपाईँले चाहिँ कान के त यसरी चाहिँ टिमुर ल्याउँदाखेरि के त म्या गर्यो भनेर सम्झे पनि हुन्छ हुन चाहिँ। तर अर्को एउटा पनि छ टिम भन्ने आयो है। यसलाई चाहिँ हामीले के बनाउनु त? टिम बन्ने आउने, टिम के को टिम बनाउने? अपराधीको टिम, अपराधी, अपराधीको टिम। मैले अहिले मौसम सिन्हा सरलाई सम्झिराखेको छु है। यो अपराधीको टिम, अपराधीको टिमलाई कसले समात्यो त? पुलिसले पनि समातेन, म्यादीले समात्यो, म्यादी पुलिसले हैन। अपराधीको टिमलाई म्यादीले समात्यो, म्यादी प्रहरीले हैन, पुलिसले नसमातेर म्यादी प्रहरीले समात्यो, म्यादीले समाए भनेर सम्झ्नु है। ठिक छ। त्यसै गरेर हाम्रो छ बेल भन्ने छ। बेल, बेल भनेको हजुरहरूलाई थाहा छ, बेलपत्र भनेर भन्छ नि, बेल जो चाहिँ हामीले जुस खान्छौँ, पानी खान्छौँ, के के खान्छौँ होइन। बेल, बेल चाहिँ दुईटा जिल्ला छन्, कुन कुन त? शिव, सिराहा, सिराहा र अर्को बर्दिया, बर्दिया। अब यहाँनिर हेर्नुहोस् त, बेल भनेको के हो त? हामीले पूजाआजा गर्ने चिज हो नि त अर्को होइन, पूजाआजामा पनि काम लाग्छ बेल भन्ने चिज चाहिँ थाहा छ तपाईँहरूलाई होइन। अब आजभोलि त पूजाआजा लाग्ने समय भएको छ। बेललाई के मानिन्छ? बेल भनेको बेल शिवको प्रतीक, भगवान शिवको प्रतीकमा मानिन्छ है, भगवान शिवको प्रतीक मानिन्छ के, शिवको प्रतीक मानिने। शिवको प्रतीक मानिँदै गर्दा के हुन्छ अरे? हेर्नुहोस् त, शिव, शिवबाट सिरा, बबाट बर्दिया आयो होइन, बेल। ल त्यसै गरेर बेलपछि आउँछ अकबरे खुर्सानी। यो स्क्रिनसट गर्नुहोस् अथवा लिनुहोस् है यसलाई, ठिक छ। मैले चेन्ज गरेँ है त, अकबरे खुर्सानी, अकबरे खुर्सानी। अब अकबरे खुर्सानी त कस्तो हुन्छ? पिरो हुन्छ होइन त। अकबरे खुर्सानी, अकबरे खुर्सानी। अब गरे खुर्सानीलाई के बनाउने? सानी बनाउने, सानी, मायालु, प्यारी। मङ्सिर लागेको छ, मङ्सिर सकिसक्यो, खुर्सानीलाई सानी बनाउने होइन। अनि यो कुन जिल्ला? खुर्सानी पाँच थर, पाँच थर, पाँच थर होइन, पाँच थर, पाँच तारा बनाउने, पाँच तारा सानीलाई होइन, सानीको लागि, सानीको लागि भनेर लेख्ने नि त यो त, सानीको लागि भनेर, सानीको लागि है। अकबरे खुर्सानी सानीको लागि म त आकाशका, आकाशका तारा झारिदिन्छु है, तारा झारिदिन्छु है। पाँच तारा, पाँच तारा, तारा कस्तो हुन्छ? यस्तो हुन्छ होइन, स्टार कस्तो हुन्छ? यस्तै हुन्छ होइन। ठिक छ, अब जस्तो भए पनि होस् होइन। पाँच तारा अथवा तपाईँले अर्को पनि सम्झिन सक्नुहुन्छ, अकबरे खुर्सानी। खुर्सानी खाएपछि के हुन्छ?
आकाशका तारा देखिन्छन् होइन, हो त्यही सम्झिने है। खुर्सानी खाएपछि तारा देखिन्छन् भनेर सम्झिने। अर्को छ सुन्तला। सुन्तला, सुन्तला, सुनको खुट्टो काटिन्छ होइन, सुन्तला। भोजपुर, भोजपुर होइन, भोज भनेपछि के हुन्छ? भोज, भोज, भोज खान गएको बेला के भयो त? भोज खान गएको बेला होइन, भोज खान गएको बेला सुन लगाएर गएको थियो अरे होइन, शरीरैभरि सुन तल खसेछ, सुन तल खसेछ। अर्थात् तपाईँहरूले अर्को शब्दमा सुन तल खसेछ भनेर नबनाएर कहिलेकाहीँ तपाईँहरूले के भन, भोज खान गएको खसी पुलाउ अब माछा मासु होइन दारू पार्टी यताउति गर्ला भनेको त लास्टमा चाहिँ के त सुन्तला खाएर पठायो है। त्यो सुन्तलाको सिजन पनि छ, मङ्सिर महिना पनि छ होइन, त्यही भएर भोज खाने ठाउँमा के पठायो, सुन्तला खाएर पठाइदियो घरतिर भनेर सम्झे पनि हुन्छ है। ठिक छ। त्यसै गरेर लप्सी होइन, बाख्रा पालन, बाख्रा पालन, बाख्रा पालन, बाख्रा पालन, बाख्रा पालनको के छ त सरहरू? बाख्रा पालनका चारवटा जिल्लाहरू छन्, दाङ, उदयपुर, धनकुटा, तेह्रथुम। होइन, यसलाई कसरी सम्झिने त? बाख्रा, बाख्रालाई केले काटिन्छ? दाउले होइन। बाख्रालाई केले काटिन्छ? बाख्रालाई यो हत्या हिंसाको कुरा नगरौँ तैपनि है, बाख्रालाई दाउले, दाउले काटेर धन, धन दाउ धन्ते, धन कमाएर 13 बिघा होइन, 13 बिघा, 13 बिघा अथवा 13 थुममा के गर्यो, जग्गा किन्यो भनेर भने पनि हुन्छ, अथवा तपाईँले दाउ धन्ते बनाए पनि हुन्छ। दाउ धन्ते, दाउ धन्ते है, दाउ धन्ते, दाउ धन्ते, दाउ धन्ते बाख्रो भनेर बनाउने क्या, दाउ धन्ते, दाङ, उदयपुर, धनकुटा, तेह्रथुम, दाउ धन्ते। बाख्रालाई दाउले काट्ने, अन्तिममा धनतेरस अथवा धन, धनसँग सम्बन्धित व्यक्ति, अरे के अरे धनतेरस होइन। अर्को छ आलु, आलु, आलुको लागि आलु के त, आलु चाहिँ कुन हो त भन्दा आलु चाहिँ खोटाङ र महोत्तरी, महोत्तरी। अब यसलाई कसरी बनाउनु त भन्दा हेर्नुहोस् है, आलु चाहिँ के हुन्छ, महत्त्वपूर्ण हुन्छ अरे के। आलु खेती पैसाको लागि के हुन्छ, आलु खेती, आलु खेती के हुन्छ, महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण, महत्त्वपूर्ण के को लागि हुन्छ, महत्त्वपूर्ण। कार्बोहाइड्रेट पाइन्छ होइन आलुमा चाहिँ सबैभन्दा बढी कार्बोहाइड्रेट पाइन्छ आलुमा। अनि ठिक छ, आखुम बनाए पनि हुन्छ, आलु जस्तो खुम बनाए पनि हुन्छ, कसैलाई खुम नाम गरेको मान्छेलाई आलु जस्तो खुम बनाए पनि हुन्छ होइन, आखुम बाखुम भन्ने बनाए पनि हुन्छ, आखुम बाखुम। आलु खेती के त महत्त्वपूर्ण हुन्छ भने महोत्तरी भयो होइन।
अब महत्त्वपूर्ण हुन्छ। अनि खेती गर्दाखेरि के भयो त भन्दा महत्त्वपूर्ण हुन्छ भनेर खेती गरिएको, खेती गरिसकेपछि के भयो त भन्दा खन्न पर्छ नि त आलुलाई होइन। अनि आलु खन्दा खन्दा के भयो, टाङै पात, के भन्छ, आलु खन्दा टाङ भन्छ नि, टाङ, टाङ भनेको खुट्टा के, टाङ दुख्यो, आलु खन्दा खन्दा टाङ दुखे, मेरा खुट्टा दुखे भनेर भन्छ नि, हो त्यो वाला है। टाङ भनेको खोटाङ भनेको टाङ भनेको खोटाङ है। यसरी तपाईँहरूले मेमोराइज गर्न सकिन्छ। अनि अर्को छ सुन्तला पनि भयो, लप्सी पनि, ए लप्सीको पालो है। अब ल मैले चेन्ज गरेँ है, मैले चेन्ज गरेँ। ल अब लप्सी, लप्सी कहाँ हो त? लप्सी चाहिँ भक्तपुर। लप्सी, लप्सी भनेको के हो? अचार हो होइन, अचार है, त्यतिखेर अचार हो। लप्सी भन्ने अचार हो। अचार कस्तो हुन्छ? चिप्लो हुन्छ होइन, हो। अनि चिप्ल्याउने भनेको कसले हो थाहा छ? भक्तले के, भक्त, अन्धभक्तले। चिप्लो, चिप्लो हुन्छ, अन्धभक्तले चिप्ल्याउँछन्। अन्धभक्तले के गर्छन्? चिप्ल्याइदिन्छन्, चिप्ल्याउँछन्। अन्धभक्तको पछि लाग्यो भने के गर्छन्? चिप्ल्याइदिन्छन् है। त्यसै गरेर अर्को छ चामल, चामलको लागि चामल, चामल प्रशोधन पनि हो फेरि, प्रशोधन, चामल प्रशोधन भनेको के त? केलाउने काम के? कैलाली होइन, कैलाली जिल्ला। चामल प्रशोधन भनेको के हो त भन्दा चामललाई केलाउने काम हो नि त होइन। जस्तै चामलहरू हुन्छ, त्यहाँ बिया पनि हुन्छ, ढुङ्गा पनि हुन्छ होइन। हो, चामल प्रशोधन भनेको ढुङ्गा माटो हटाउने, ढुङ्गा माटो हटाउने काम सम्झिने के प्रशोधनलाई। अब प्रशोधनमा त अरू अरू पर्ला यसका मापदण्डमा। चामल हटाउने, माटो ढुङ्गो हटाउने काम कसले गर्छ? माटो ढुङ्गा हटाउने काम, हटाउने काम है। अलि शुद्धसँग मान्छेले गर्दाखेरि कलिला के त, कलिला बच्चा बच्चीहरूले अलि धेरै राम्रोसँग देख्छन् नि त, आँखा तिखा हुन्छ भन्छन् होइन। काम कलिला, कलिला बालबालिकाले, केटाकेटीले भनेर होइन, केटाकेटीले राम्रोसँग गर्न सक्छन् भनेर सम्झिने है। चामल केलाउने काम राम्रोसँग गर्न सक्छन् होइन। अब बुढापाकाहरूको त आँखा के हुन्छ, आँखा देख्न छोडिसक्छन् होइन। हो, चामल केलाउने काम। त्यसपछि अर्को छ, अर्को माछाको दाना, माछाको दाना, माछाको दाना कुन हो त? नुवाकोट, नुवाकोट। अब के हुन्छ त यहाँनिर भने नुवाकोटमा माछाको दाना, अब माछाको दाना पाइएन भने के हुन्छ थाहा छ? नयाँ नयाँ के त, नयाँ नयाँ दाना हुन्छ। अब तपाईँहरूले नयाँ कोट अथवा नयाँ कोट लाउने मान्छेले माछाको दाना चोरेर भाग्यो कोटको गोजीमा हालेर भने पनि हुन्छ। नुवाकोट नयाँ नयाँ कुट्ने माछाको दाना, दाना पाइएन भने के गर्ने? दाना पाइएन भने नयाँ कुटेर बनाउने, दाना त कुटेर बनाइन्छ नि, नयाँ कुटेर भनेको नुवाकोट होइन। यसलाई पनि स्क्रिनसट गर्नुहोस् त। माछाको दाना, आलु पनि भयो, माछाको दाना पनि भयो, चामल प्रशोधन पनि भयो। अब अर्को छ मसुरोको दाल। कसलाई मसुरोको दाल मन पर्दैन? मसुरोको दाल कसलाई मन पर्दैन ल भन्नुहोस् त? घरमा त अनि मन पर्छ भनेर भन्नुभएको छ, कसै कसैलाई मन पर्दैन। तपाईँलाई मन पर्छ ल ठिक छ, केही भएन होइन। अब मसुरोको दाल, मसुरो दाल है, बाँके, बाँके मसुरोको दाल मन नपर्ने, मसुरोको दाल पकाइस् भने तँलाई म बाँकी राख्दैन। घरमा धम्कायो कि पकाइस् भने म तँलाई बाँकी राख्दैन, बाँके तँलाई बाँकी राख्दैन, तँलाई म मारिहाल्छु भनेको के। त्यसपछि अर्को कुन छ? माछाको दाना, माछाको दाना पनि भयो, मसुरोको दाल भयो, ट्राउट माछा, ट्राउट माछा है। ट्राउट माछा फेरि अघि नै माछाको दाना नुवाकोट थियो नि, हो त्यस्तै छ फेरि है, नुवाकोट पनि छ, नुवाकोट र रसुवा, नुवाकोट र रसुवा, रसुवा। अब हेर्नुहोस् है, ट्राउट माछा खानु भएको छ कि छैन? मैले चाहिँ खाएको छु। ट्राउट माछा के हुन्छ? महँगो हुन्छ, महँगो, महँगो हुन्छ। ट्राउट माछा महँगो हुन्छ, यो सबैले किन्न सक्दैनन्, यो महँगो हुने भए महँगो, महँगो हुने भएकोले नयाँ कोट लाउने के त धनी धनी, नयाँ कोट लाउनेले मात्र किन्न सक्ने भयो होइन, किन्न सक्छन्। अर्को कुरा यो ट्राउट माछाको विशेषता भनेको के हो त? एकदम रसिलो हुन्छ होइन। अर्को ट्राउट माछा रसिलो हुन्छ होइन, ट्राउट माछा रसिलो हुन्छ, रसिलो है, ट्राउट माछा रसिलो पनि हुन्छ भनेर सम्झिने। अर्को छ कृषि पर्यटन। ल यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नुहोस् है। ल त्यसपछि हामीले के पढ्छौँ भने कृषि पर्यटन है, कृषि पर्यटन, कृषि पर्यटन, कृषि पर्यटन, कृषि पर्यटनमा गोरखा, कास्की र इलाम, र इलाम जिल्ला हो है। तपाईँहरूले सुन्नु भएको छ होला गोसाई भनेर सुन्नु भएको छ होइन, गोसाई, गोसाई, गोसाई कुण्ड होइन। गोसाई कुण्ड भनेको के हो? पर्यटकीय स्थल हो। यसलाई के बनाउने भन्दा गोकाई बनाउने, के गोकाई बनाउने, गोकाई बनाउने होइन। पर्यटन, कृषि पर्यटन, गोकाई, गोसाई कुण्ड के हो त? पर्यटकीय स्थल हो। त्यसलाई के बनाउने? गोकाई बनाउने है। यसरी बनाउँदा पनि सजिलो हुन्छ। अर्को छ डेरी, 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 डेरी चाहिँ कुन हो त? काभ्रे, काभ्रे पलाञ्चोक र रूपन्देही। ल कारुडे बनाउने, कारुडे, कारुडे बनाउने एउटा है, कारुडे बनाए पनि हुन्छ सामान्य भाषामा, अथवा डेरीमा चाहिँ के त काव्या र रूपाले काम गर्छन् भनेर सम्झे पनि हुन्छ। काव्या, कान्छी, अब के के बनाउन सक्नुहुन्छ, सबैको फर्मुला त अब कहाँ बनेर साध्य हुन्छ। अब अर्को छ ट्राउट माछा पनि भयो होइन, अर्को के के भयो, ट्राउट माछा पनि भयो के अरे, अनि अलैँची खेती, अलैँची देकारू, देकारू अथवा डेकारू बनाए पनि हुन्छ अलैँची खेती है। अलैँची, अलैँची, अलैँची खेती कहाँ हो थाहा छ? अलैँची ताप्लेजुङ, अलैँचीको लागि ताप्लेजुङ हो। तापलाई, अलैँचीलाई के बनाउने? अल्छी बनाउने हो। अल्छीलाई के भन्छ? ताप दिएपछि, ताप भनेको के हो? ताप दिएपछि, ताप दिएपछि मात्रै के गर्छ? काम गर्छ भनेर छ। ताप भनेको के हो? शक्ति हो होइन, इनर्जी अथवा एक्स्ट्रा के हो त? एडिङ इनर्जी, ताप भनेको होइन। अल्छीलाई ताप दिएपछि मात्र के हुन्छ? काम गर्छ भनेर सम्झिने है अलैँची चाहिँ। त्यसै गरेर अलैँची भयो, ट्राउट माछा पनि भयो, मसुरोको दाल पनि भयो, अदुवा, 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 अदुवाको के त अचार, कुन पाल्पामा, पाल्पालाई के बनाउने? पापा बनाउने। अदुवाको अचार, अदुवाको हो, अदुवाको अचार मिठो हुन्छ नि त होइन। अचारसँग के त पापा, पापा आए भनेर सम्झिने है। अदुवाको अचारसँग पापा खाए, पापा भनेको रोटी। त्यसै गरेर अर्को यहाँ अटेन, ल यसलाई कपी गर्नुहोस् है। ल अर्को अब जुनार, जुनार खेती है। जुनार, जुनार भनेको सुन्तला भोगटेको एउटा प्रकार, जाति, प्रजाति। जुनार चाहिँ सिन्धुली प्रसिद्ध जिल्ला हो नि त होइन, सिन्धुली र रामेछाप, रामेछाप जुनार। यसलाई हामीले सिराजु पनि बनाउन सक्छौँ होइन, सिराजु, सिराजु के सी भनेको सिन्धुली, रा भनेको रामेछाप, जु भनेको जुनार, सिराजु है, सिराजु, जुनार, सिन्धुपाल्चोक, अरे सरी सिन्धुली, रामेछाप। त्यसै गरेर अर्को यसरी सम्झे पनि हुन्छ। जुनार खेतीको लागि चाहिँ सिन्धुली जिल्लालाई के त जुनार खेतीको लागि सिन्धुली जिल्ला प्रख्यात छ भनेर हामीलाई के त दिमागमा छाप बसेको छ, बसिसकेको छ भनेर सम्झे पनि हुन्छ होइन। के त जुनार खेतीको लागि प्रसिद्ध जिल्ला सिन्धुली हो भनेर हाम्रो दिमागमा मस्तिष्कमा छाप बसेको, राम्रोसँग छाप बसेको छ भनेर सम्झे पनि हुन्छ होइन। जुनार खेतीको लागि प्रसिद्ध जिल्ला सिन्धुली हो भनेर हाम्रो मस्तिष्कमा राम्रोसँग छाप बसिसकेको छ भनेर भनौँ। अर्को छ हाते कागज, हाते कागज, हाते कागज भनेपछि बागलुङ हो है, यो बागलुङ अथवा नेपाली कागज भनेर भन्छ नि, बागलुङ। हाते कागज, हाते कागज कस्तो हुन्छ? बाक्लो हुन्छ, बाक्लो हुन्छ है, बाक्लो हुन्छ हाते कागज। बाक्लो भनेको बागलुङ। हाते कागज कस्तो हुन्छ? बाक्लो हुन्छ, त्यही भएर बागलुङ बनाइदिने। त्यसपछि अर्को छ जैतुन, जैतुन, बैतडी है, बाजुरा, बाजुरा हो, बाजुरा, बाजै भने बाजुरा है। अब बाजुरा, अब यसलाई कसरी सम्झिने? जहाँको तही जै जैतुन, एउटा त बाजै बनाए पनि हुन्छ होइन, बाजुरा र जैतुन होइन। अर्को एउटा तरिका छ के भने जहिले पनि त्यो त तुना फुस्किने, तुना फुस्किन्छ कसको? बुढा बाजेको, बाजेको भनेर लेख्ने होइन, बाजेको, बाजे भनेको बाजुरा, बाजेको। बुढो मान्छेको त तना फुस्किँदैन, ए के को लाज बुढो मान्छेलाई भन्छ नि, जहिले पनि तुना फुस्किन्छ बाजेको, बाजेको जहिले पनि तुना फुस्किन्छ भनेर जैतुन बनाउने है, जहिले पनि। त्यसरी र अर्को जैतुन, अदुवा पनि भयो, जुनार पनि भयो, हाते कागज पनि भयो, लोत्ता, लोत्ता, लोत्ता। अघि नै मैले भनेको थिएँ सुरुमा दोलखा है, दोलखा, दोलखा जिल्ला। अब लोत्तालाई के भन्ने सम्झिने थाहा छ? लोत्ताबाट के भन्छ? पैसा भन्छ। लोत्ताको कागजबाट पैसा बन्छ भनेर सम्झिने है, बन्छ। कति बन्छ? 2 लाख, 2 लाख पैसा। कति लाख बनायो? 2 लाख, 2 लाख बनायो के होइन। अब लोत्तालाई तपाईँहरूले लात्ती पनि सम्झिन सक्नुहुन्छ है, लोत्तालाई लात्ती पनि बनाइदिन सक्नुहुन्छ, लात्ती होइन, 2 लात्ती लखा, 2 लात्ती लखा भनेर पनि दिन सक्नुहुन्छ होइन। पैसा बन्छ लोत्ताबाट होइन, सम्झिने के, पैसा बनोस् नबनोस् मतलब भएन नि। 2 लाख, 2 लाख है, दोलखा भनेर बनाउने। त्यसपछि अर्को छ जराइलो। ल यसलाई पनि मैले हटाएँ है त, ठिक छ। ल मैले नेक्स्ट है, नेक्स्ट, ल नेक्स्ट अर्को चाहिँ जराइलो, जराइलो, जराइलो कहाँ? डोटी है। जराइलोलाई के सम्झिने? जरायो बनाउने, जरायो बनाउने। जरायोले कहिले नुहाउँछ र? जरायोले नुहाउँदैन। जरायो के हुन्छ? डट्टी हुन्छ, डट्टी हुन्छ होइन। डट्टी भनेको के? डोटी होइन। जरायो डट्टी हुन्छ, फोहोरी हुन्छ। अब जरायोले कहिले नुहाउँदैन अनि डट्टी भइहाल्छ नि त्यसै होइन। अर्को एउटा तरिका पनि छ सम्झिने, अर्को कसरी पनि सम्झिन सकिन्छ भने जराइलो भनेको जरा भनेर बनाउने। जरा भनेको के हुन्छ त? जरा, जरा भनेको के हो? बोडी बिरुवाका, रोग बिरुवाका होइन, जडीबुटीका जराजुरी, जराजुरी भनेर सम्झिने, जराजुरी होइन। जराजुरी भनेको के हो? जडीबुटी हो के, जडीबुटी भनेर सम्झिने। जडीबुटीको के हुन्छ? डोज पुग्छ। डोज पुग्यो भने के हुन्छ? औषधि। जडीबुटीको डोज, डो भनेको डोटी, ज भनेको जराइलो है। डोज बनाउने, डोज पुग्छ के, जराइलो भनेको औषधि अथवा के भनिन्छ त्यसलाई, जराबाट चाहिँ त्यसरी बनाए पनि हुन्छ। अर्को छ ग्रामीण कृषि, ग्रामीण कृषि। अब गाउँघरका कृषि पशुपालन गर्ने मान्छेहरू के हुन्छन् त? लमजुङ है यो, लमजुङ कृषि, ग्रामीण कृषि लमजुङ। ग्रामीण के हुन्छ? गाउँघरमा के हुन्छ? गाउँघरमा के हुन्छ त? गाउँघरमा के हुन्छ? ग्रामीण ठाउँमा न ब्युटी पार्लर हुन्छ, न नाई हुन्छ, न घाँस काट्ने के अरे कपाल काट्ने ठाउँ हुन्छ, न केही हुन्छ। त्यही भएर चाहिँ मान्छेको शरीरमा लामा लामा जुङ्गा, लामा लामा दारी, लामा लामा कपाल हुन्छ होइन। गाउँघरमा के हुन्छ? पार्लर पनि हुँदैन, नाई पनि हुँदैन। नाई, हजाम, पार्लर भएर लामा लामा जुङ्गा आए भनेर सम्झिने है, जुङ्गा।
लामा लामा जुङ्गा आए भनेर सम्झिने है। ठिक छ, जुङ्गा आए, लामा लामा जुङ्गा आए भनेर सम्झिने ग्रामीण कृषि। त्यसपछि अर्को छ सुपारी प्रशोधन, सुपारी खेती, सुपारी प्रशोधन, सुपारी प्रशोधन। झापा के हो त? नाका हो। भारतबाट के आउँछ? सुपारी आउँछ, तस्करी हुन्छ झापा है। कसरी सम्झिन्छ यसलाई? प्रशोधन, सुपारी, सुपारी झापाबाट बढी मात्रामा के हुन्छ? निर्यात आयात हुन्छ भने बढी मात्रामा आयात हुन्छ भनेर सम्झिने, अथवा झापामा बढी सुपारी खेती हुन्छ भनेर सम्झे पनि हुन्छ है। त्यसपछि अर्को छ बासमती चामल, अर्को छ बासमती चामल, बासमती चामल। ल मैले चेन्ज गरेँ है, बासमती चामल, बासमती चामल कुन हो? चितवन। बासमतीको के त मिठो हुन्छ होइन? बासमतीको चामलको भात, बासमती चामलको भात, चामलको बासमती चामलको भात नखाई मेरो चित्तै बुझ्दैन भनेर बनाउने है, चित्तै बुझ्दैन, चित्तै बुझ्दैन भनेर, चित्तै भनेको चितवन। अब अर्को अर्थमा तपाईँले चिवास पनि बनाउन सक्नुहुन्छ। ची भनेको अगाडि चितवन, वास भनेको बासमती चामल, चिवास भने एउटा दारुको नाम हुन्छ है, चिवास। अर्को छ माछा, अरे मछली, मछली भन्ने हुन्छ नि, माछा। माछा कुन खेतीको लागि कुन जिल्ला र? धनुषा, धनुषा। अब के बन्छ एउटा धनुष, धनुषा, धनुष भन्छ होइन। माछा चोर्न आउनेलाई के गर्ने? रातिको समयमा माछा चोर्न आउनेलाई के गर्ने? माछा चोर्न आउनेलाई, माछा चोर्नेलाई, चोर्नेलाई के गर्ने? चोर्नेलाई धनुष बाणले हानेर ढालिदिने, धनुष, धनुष बाणले हानिदिने है, धनुष बाणले हानिदिने। यो धनुष हो है, धन, यो धनुष हो, धनुष बाणले हानिदिने हो। के त? अर्को आउँछ किबी खेती, किबी खेती, किबी है, किबी, किबी भनेको मकवानपुर, इलाम, इलाम। अब यसलाई के सम्झिने? किबी भनेको त फलफुल हो, धेरै खाएपछि के हुने भयो? बिरामी हुने भयो, इल भइयो, इल भयो। इल भनेको के त? बिरामी होइन। किबी धेरै खाएपछि के हुन्छ? मान्छे बिरामी हुन्छ। इल भनेको इलाम, इल भएर थला परेको बेला के भयो? थला परेको बेला किबी खाएर इल भएको बेला है, मकै खाएर के भयो? सन्चो भयो। मकै खाएर सन्चो भयो, सन्चो भयो भनेर सम्झिने है। किबी फलफुल धेरै खाइएछ, इल भइयो, बिरामी भइगयो, थला परियो, यसको उपचार मकै खाएर सन्चो भयो भनेर सम्झिने है, किबी खेती। त्यसपछि अब अर्को छ, ल है, ल है, चेन्ज गरौँ, समय हुन लागिसकेछ, तैपनि आज यो चाहिँ भ्याउनुपर्छ हामीले। त्यसै गरेर आँप चेन्ज गरेँ है मैले, आँप, आँप है, आँप आँप 70। हाम्रो औसत आयु नेपालीको कति हो? 70 वर्ष होइन, 70.5 वर्ष। यो मानव विकास सूचकाङ्क प्रतिवेदन 2024 अनुसार आँप 70 वर्ष बाँच्ने भए के गर्नुपर्ने भयो? 70 वर्ष बाँच्ने भए बाँच्न आँप खान पर्ने रहेछ, नियमित रूपमा आँप खान पर्ने रहेछ है, आँप खान पर्ने रहेछ भनेर सम्झिने है त। ठिकै छ। त्यसपछि केरा आउँछ, केरा, केरा कञ्चनपुर, कञ्चनपुर। अब यसको बारेमा मैले केही पनि भएन। कञ्चनपुरलाई क के बनाइदिने, क के, क भनेको कञ्चनपुर, के भनेको केरा है, केरा। त्यसपछि केरापछि आँप पनि भयो, किवी खेती भयो। सुनाखरी, सुनाखरी, सुनाखरी ललितपुर, ललितपुर। खरीको लागि एकदम प्रसिद्ध जिल्ला, खरीको लागि सबैभन्दा प्रसिद्ध जिल्ला ललितपुर। त्यो चक हुन्छ नि, हातले लेख्ने चक, पहिला जमाना जमानामा हाम्रो दाइ दिदी हाम्रो अङ्कलहरूको पालामा चाहिँ चकले चाहिँ खरीले चाहिँ लेख्थे होइन कालो बोर्डमा, हो त्यसलाई चाहिँ के भनिन्छ, त्यो चाहिँ सबैभन्दा बढी चाहिँ कहाँ पाइन्छ? ललितपुरमा पाइन्छ भनेर सम्झे। खरी होइन, खरी, खरी कहाँ, खरीको लागि प्रसिद्ध जिल्ला, खरीको लागि प्रसिद्ध जिल्ला कुन हो थाहा छ? ललितपुर। यसलाई बनाउने के त? खरी भन्छ, सुनाखरी बनाउने है। त्यसपछि अर्को छ सुनाखरी, प्याज, प्याज, प्याज भनेको नवलपरासी। प्याज र नवलपरासीलाई कसरी जोड्ने? प्यान मात्रै बनाउने, प्यान। प्यान भनेको के हो? कर हो। प्यान भनेको VAT, PAN bill, VAT bill, कर अथवा चाहिँ के त प्याज। प्याज तस्करहरूले के अरे प्यान बिल बनाएर भ्याट के त कर छली गरे भनेर सम्झिने। त्यसपछि अर्को छ हलेदो, हलेदो अथवा बेसार भनेर भन्छ नि। बेसार चाहिँ कहाँ हो त? सुनसरी। बेसार, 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 हलेदो, हलेदो के हुन्छ यो? सुन जस्तै हुन्छ, सुनसरी, सुनसरी। त्यो त भन्नै पर्दैन नि। हलेदो के हुन्छ? पहेँलो हुन्छ होइन। बेसार के हुन्छ? पहेँलो हुन्छ। सुन पनि पहेँलो हुन्छ, पहेँलो, पहेँलो हुन्छ बनाउने, सुन पनि पहेँलो हुन्छ बनाउने है। ठिक छ, हो, दुइटै पहेँलो बनाइदिने। ल ल, त्यसै गरेर अब अन्तिममा छ कुन बाँकी रह्यो भनेपछि सिन्धुपाल्चोक बाँकी छ। Organic coffee, organic coffee Sindhupalchok, Sindhupalchok. आजभोलि कफी के त कहाँ कहाँ पाइन्छ? चोक चोकमा पाइन्छ, चोक चोकमा पाइन्छ है, चोक चोकमा अर्ग्यानिक कफी पाइन्छ भनेर सम्झिने। सिरा अनि अर्को कस्तो त सिन्धु भनेर सम्झिने हुन्छ। सिन्धुले के त चोक चोकमा अर्ग्यानिक कफी बेचिराखेकी छे भनेर सम्झे पनि भयो। त्यसरी सम्झिँदा हामीलाई अलिकति लामो समयसम्म स्मरण गर्न सक्ने क्षमता हुन्छ भन्ने कुराहरू हामीले बुझ्न पर्यो। अब एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत छनौट भएका 22वटा जिल्ला र तिनीहरूको खेती सम्बन्धी कुराहरू यति छ। ठिक छ, बुझ्नु भएको छ नि? अब यस्ता यस्ता विषयवस्तुहरू तपाईँहरूलाई सोधिन्छ है कृषिसँग सम्बन्धित विषयवस्तुहरूमा, र अन्य मिति तिथिका कुराहरू, अन्य विषयवस्तुहरू, अक्रम बक्रम यावा दायाँ बायाँ सबै विषयवस्तुहरू तपाईँहरूले चाहिँ के गर्नु होला त भने यसो नोटहरू चाहिँ हुन्छ, नोटहरूमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सबै कुराहरू लेखाएर पनि साध्य छैन, महत्त्वपूर्ण कुराहरू लेख्ने हो। र अब आज हामीले फेरि चाहिँ के त हाम्रो अभ्यास गर्नेछौँ है, अभ्यास गर्छौँ। ल ठिक छ, अभ्यास गरौँ है, अभ्यास गरौँ। 5वटा प्रश्न। साथीहरूले यो अर्थतन्त्रको बुझ्दै नबुझेर हो कि के हो समस्या भएको? बुझिराख्नु भएको छ नि, के छ? अब आजको पहिलो प्रश्न, ल आजको पहिलो प्रश्न, प्रश्न नम्बर 11। आज तेस्रो दिन हो। सौर योजनाका जम्मा कतिवटा सूचकहरू, इन्डिकेटरहरू रहेका छन्? टोटल सौर योजनाका कतिवटा इन्डिकेटरहरू रहेका छन् भनेर भन्छ। 30वटा, 35वटा, 40वटा, 45वटा। Option A, option B, option C, option D मध्ये कुन चाहिँ सही छ? अर्थतन्त्रका तिनी इन्डिकेटरहरू, अर्थतन्त्रसँग सम्बन्धित अन्य प्रश्नहरू त कति छन्, कति छन्? तपाईहरुलाई चाहिँ अब यो विषयवस्तुहरू 11 को कति, आजको 1 नम्बरको कति, कतिवटा छन् त? अप्सन कति, अप्सन कुन? अप्सन सी को 40वटा छन् है सूचकहरू, इन्डिकेटरहरू है। के त? सुशासन 10वटा सुशासनका, सामाजिक न्यायका सरी 10वटा सूचक है। यो सूचक भनेको इन्डिकेटर हुने, मापन गर्ने हुन् क्या। अब सौर योजनाको लक्ष्यहरू हुने यिनीहरू चाहिँ। र अर्को सामाजिक न्याय र समृद्धि, समृद्धिका कतिवटा त? समृद्धिका 20वटा गरेर जम्मा चाहिँ 10 10 20 20 40वटा चाहिँ छन् है। यसरी चाहिँ हामीले सम्झिने हो। आजको दोस्रो प्रश्न, प्रश्न नम्बर 2 अथवा हाम्रो प्रश्न नम्बर 12, नेपालले दिगो विकास लक्ष्यमा सन् 2030 सम्ममा है यो भनेको नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिएको छ? यो हिजो सोधेको प्रश्न हो क्या हो? ए होइन होइन, दिगो विकास हो त्यो त होइन, ए दीर्घकालीन सोचको, हिजो दीर्घकालीन सोचमा सोधेको थिएँ होइन। आज चाहिँ न्यून आय स्तर भएको मुलुकमा, उच्च आय स्तर भएको मुलुकमा, अति उच्च आय स्तर भएको मुलुकमा र मध्यम आय स्तर भएको मुलुकमा। यो 15 योजनाले चाहिँ भने है, यो चाहिँ दिगो विकास लक्ष्यसम्ममा चाहिँ के त नेपाललाई कुन आय स्तर भएको मुलुकमा चाहिँ स्तरोन्नति गर्ने भनेर चाहिँ भनिएको छ कि। अप्सन ए, बी, सी र डी मध्ये कुन हो? टिक लगाउनुहोस् है सबैजनाले। ल अप्सन ए, बी, सी र डी मध्ये कुन हो? कस्तो आय स्रोत अथवा आय भएको मुलुकमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव चाहिँ पारित गरेको छ भन्ने कुराहरू यो चाहिँ मध्यम आय स्तर भएको मुलुकमा है। दीर्घकालीन सोच 2100 2101 सम्ममा चाहिँ के त उच्च आय स्तर भएको भनेर भनेको थिएँ मैले होइन। 2100 सम्ममा, 2100 2101 सम्ममा होइन। यो चाहिँ के हो त मध्यम आय स्तर भएको मुलुकमा दिगो विकासको लक्ष्य सन् 2030 सम्ममा है। आजको थर्ड प्रश्न, दीर्घकालीन सोच 2100 2101 को आधार योजना कुन आवधिक योजना अथवा यो अवधारणा कुन आवधिक योजनाले लिएको हो? दीर्घकालीन सोच 2100 2101 चाहिँ कुन आधार योजनाको, कुन आधार योजना 2100 को आधार योजना कुन हो? 12औं, 13औं, 14औं, 15औं। दीर्घकालीन सोच 2100, दीर्घकालीन सोच 2100 2101 को अवधारणा ल्याउने आवधिक योजना कुन हो भनेर भनेको है यो चाहिँ है। आधार योजना कुन हो? आधार योजना दीर्घकालीन सोच भनेर भनेको छ, मितिसहित तोकिदिएको छ है 2100 2101 सम्ममा। यो आधार योजना चाहिँ कुन आवधिक योजनाको हो?
ल सबैजनाले चाहिँ कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। सुत्नु भएको छ होइन? माविको सरहरू सुतेर हुन्छ? माविको सरहरू सुतेर हुँदैन नि। 15 योजनाले ल्याएको हो यो चाहिँ अवधारणा, 25 वर्षीय अवधारणा हो। आर्थिक वर्ष 2076-77 देखि 76-77 देखि कहिलेसम्म त रे 2100-2101 सम्ममा चाहिँ के त छ भनेर ल्यायो। यो चाहिँ 15 योजनाले चाहिँ स्थापित गरेको यो अवधारणा हो। आजको चौथो प्रश्न अर्थात् आजको सेकेन्ड लास्ट प्रश्न, नेपालले कुल ग्रास्त उत्पादनको अनुमान कुन आर्थिक वर्षदेखि नियमित रूपमा तयार गरी प्रकाशन गरिँदै आएको छ अथवा गर्दै आएको छ? नेपालमा कहिलेदेखि जिडिपी कुल ग्रास्त उत्पादन जिडिपीको अनुमान चाहिँ के त नियमित रूपमा चाहिँ प्रकाशन गरेर आइराखेको छ? अप्सन एमा आर्थिक वर्ष 2020-21, आर्थिक वर्ष 21-22, 22-23, 23-24। कुन हो? प्रश्न नम्बर 14 को कुन हो? प्रश्न नम्बर 14 को, प्रश्न नम्बर 14 आजको अप्सन के अरे आजको सेकेन्ड लास्ट प्रश्न। तपाईँहरूले चाहिँ जीके ल्याबोरेटरीमा पनि होला यसको उत्तर त। जीके ल्याबोरेटरी फेसबुक पेजमा जानु भएको छ कि छैन? त्यहाँ गएर हेर्नुहोस् है, तपाईँहरूले अध्ययन गर्नुहोस्। धेरै विषयवस्तुहरू मैले त्यहाँ राखिदिएको छु। ल यसको चाहिँ सही जवाब चाहिँ अप्सन ए को आर्थिक वर्ष 2020-21 देखि नियमित रूपमा चाहिँ कुल ग्रास्थ्य उत्पादन जिडिपी चाहिँ के त अनुमान है, उत्पादनको अनुमान चाहिँ नियमित रूपमा चाहिँ के त प्रकाशन गरिँदै आएको छ। अहिलेसम्म पनि त्यही छ। आर्थिक सर्वेक्षणको डाटामा चाहिँ हामीले जिडिपी पढ्न पर्छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 15, नेपाल सरकारले सङ्घीय कोष सञ्चित कोषबाट नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट है, सङ्घीय कोष सञ्चित कोष भएछ, यसलाई काटेर सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त त्यसै गरेर समपूरक वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान कुन बमोजिम प्राप्त गर्दछन्? नेपाल सरकारले प्रदान गर्ने सशर्त समपूरक वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान कुन बमोजिम के त नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट कसलाई स्थानीय तह है, यहाँनिर यो छुटेछ, स्थानीय तह र प्रदेश है, दुइटैलाई, यो चाहिँ प्रदेशलाई नेपाल सरकारले सिफारिस गरे बमोजिम, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम, राष्ट्रिय योजना आयोगले सिफारिस गरे बमोजिम, सङ्घीय कानुन बमोजिम। स्थानीय तह र प्रदेशलाई सङ्घीय कोषबाट, सङ्घीय सञ्चित कोषबाट प्रदान गरिने सशर्त समपूरक र विशेष अनुदान के बमोजिम कसरी के प्रावधानले चाहिँ के त प्राप्त हुनेछ अथवा प्रदान गरिनेछ भन्ने कुरा हो यो चाहिँ। ल सबैजनाले चाहिँ टिक लगाउनुहोस् त। ल ल ल यो फरक छ है यसमा फेरि अलिकति। यो चाहिँ सशर्त अनुदान, वित्तीय समानीकरण अनुदान होइन, यो सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान भनेर भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ धारा 60मा जानुभयो भने पाउनुहुन्छ यसको विषयमा। यो चाहिँ अप्सन डी को है, सङ्घीय कानुन बमोजिम चाहिँ के त स्थानीय तहले सङ्घबाट चाहिँ के त समपूरक यी वित्तीय समानीकरण अनुदान चाहिँ वित्तीय समानीकरण अनुदानका विषयमा चाहिँ के हुन्छ त उनीहरूको माग र कसले सिफारिस गरेर भन्छ, सिफारिस चाहिँ राष्ट्रिय योजना अरे के अरे राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ। तर चाहिँ के त कुन बमोजिम भन्यो भने सङ्घीय कानुन बमोजिम हो है। यो त सङ्घीय कानुन बमोजिम तोकिएको भनेर भनेको छ नि, हो यो है। ठिक छ, केही छैन। यसमा चाहिँ तपाईँको चाहिँ वित्तीय हस्तान्तरणको जुन अमाउन्ट छ नि, परिणाम के परिमाण भन्छु, परिमाण चाहिँ जुन अमाउन्टमा चाहिँ कति दिने कति नदिने भनेर त्यो लेखाजोखा गर्ने काम चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ। जस्तै वित्तीय हस्तान्तरणको कुरा भने वित्तीय हस्तान्तरण भने पैसा दिने काम चाहिँ कति दिने कति नदिने, राष्ट्रिय योजना आयोगले, अरे के अरे प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ त्यो काम चाहिँ। तर यो कुन कानुन बमोजिम हो भनेर सोध्यो, सङ्घीय कानुन बमोजिम चाहिँ के त प्रदान गर्छ। ल आजको चाहिँ अर्थतन्त्रसँग सम्बन्धित चाहिँ क्लास यति नै गरौँ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ, बुझ्नु भएको छ कि छैन, के छ कसो छ है, यो कुराहरू तपाईँहरूले चाहिँ बेला बखत चाहिँ दिइराख्नुपर्छ है। आर्थिकको अलिकति लामो हुन्छ, के गर्ने अब गाह्रो छ, तपाईँहरूको यति धेरै छ टपिक पनि है, त्यो कारणले गर्दा पनि कहिलेकाहीँ चाहिँ दुःख पाइन्छ। ल के छ तपाईँहरूको, ल भन्नुहोस् त के छ, अरू सर म्यामहरूको के छ कसो छ है? तपाईँहरूको भन्नुहोस्। GK laboratory Facebook page, sorry GK laboratory है, जीके ल्याबोरेटोरी चाहिँ फेसबुक पेजमा चाहिँ तपाईँहरूले चाहिँ प्रश्नहरू राखेको हुन्छ, समसामयिक अपडेटहरू राखेको हुन्छ, राम्रोसँग चाहिँ हेर्नु होला है त्यहाँ चाहिँ जीके ल्याबोरेटोरी। किन ठिक ए हाल कहाँ ठिक छ, GK LABORATORY है, जीके ल्याबोरेटोरी भन्ने छ। यसमा चाहिँ मैले नियमित रूपमा चाहिँ समसामयिक विषयवस्तुहरू र अन्य चाहिँ कुराहरू राखेको छु है। जागिरी बन्न त सबैलाई मन लाग्छ है। तपाईँहरूलाई चाहिँ केही आर्थिकसँग सम्बन्धित केही प्रश्न छ भने सोध्नुहोला है, सोध्नुहोला। म जसरी भए पनि होइन, खुट्टा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि घुँडा टेकेर हुन्छ कि त्यसको जवाब चाहिँ मैले दिने प्रयास गर्नेछु। ठिक छ, तपाईँहरूको क्लासहरू चाहिँ स्मुथली चलिराखेको छ नि। अब हाम्रो समय धेरै छ, त्यो कारणले गर्दा पनि आत्तिनुपर्ने, अहिले हडबडाहट हुनुपर्ने केही अवस्था छैन। मजासँग सबै विषयवस्तुहरू एकपटक राम्रोसँग अध्ययन गरौँ, त्यसपछि अध्ययन गरिसकेपछि पुनः हामीले चाहिँ आफूले रिभिजन गरेर घरमा पढ्दाखेरि पनि हामीलाई बुझिन्छ। त्यो अनुसारले चाहिँ हामीले चाहिँ के त क्लासहरूलाई रन गरिराखेका छौँ, नआत्तिनु होला है। ल आज यति गरौँ। सबैजना साथीहरूलाई, सबैजना सर म्यामहरूलाई एकदम धेरै धेरै धन्यवाद।